देखिन्छ। तर धरानमा हामी दुईटा हिमाल बनाउँदैछौँ, सुम्निमा र पारवाङ। त्यो यति भव्य बन्छ, त्यो कल्पना गर्दाखेरि पनि यति आनन्द आउँछ, यति भव्य बन्छ कि अमेरिकाबाट मान्छे के रहेछ हौ त्यो देशको हेर्नु जाउँ जाउँ भनेर what is the location bro भन्दै आउने बन्छ है। विदेशी सिद्धान्त घोकेर कुन चाहिँले के बात लेख्यो अरे, कुन चाहिँले के बात लेख्यो अरे भन्नुभन्दा अब हामी प्रकृतिवादी, संस्कृतिवादी र सकियो भने प्रविधिवादी बन्नुपर्छ। मात्रै हो। आज कर्णालीमा तपाईँको छैन त्युइनमा प्रकृतिको नाश गर्ने मान्छेलाई किराँती भनिँदैन। हाम्रो पुर्खाले हामीलाई प्रकृतिलाई माया गर्नु र पुज्नु भन्यो। ढुङ्गा। धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। यो अत्यन्तै उल्लासमय, अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै ऐतिहासिक कार्यक्रम किराँत यलम्बर दोङ 5084 उभौली साखेला वडा कार्य समिति स्तरीय साखेला शिल्प प्रदर्शनी प्रतियोगिता समारोहका अध्यक्ष तथा किराँत राई आयोखा जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष श्री राजेन्द्र राईज्यू, कार्यक्रमका विशिष्ट अतिथि नगरका पूर्व प्रमुख साथै किराँत राई आयोखाका पूर्व अध्यक्ष तिलक राईज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, वडा अध्यक्षज्यूहरू, आज यस समारोहमा सम्मानित हुनुहुने सम्मानित व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि तथा नेतृत्वज्यूहरू, विभिन्न वडाबाट विभिन्न स्थानबाट यो प्रतियोगितामा भाग लिनका लागि टोलीसहित आउनुहुने अगुवाज्यूहरू, साथै प्रदर्शनीमा प्रतियोगितामा भाग लिन आउनुहुने कलाकार भाइ बहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, सबैजनालाई म हार्दिक अभिवादन गर्न चाहन्छु। सेवा नमस्कार। धेरै कुराहरू आइसकेका छन्, धेरै कुरा भनिरहन आवश्यक छैन। अत्यन्त खुसीको दिन हो यो। यो खुसीको दिनमा, उभौली जस्तो पर्वको दिनमा एउटा किराँती कुलमा जन्मेको मान्छे बेखुसी हुने कुरा पनि छैन। हामी सबैजना हाँसिरहेका छौँ, कति रमाइलो भइराखेको छ होइन? कोही नाचिरहेका छौँ, कोही हाँसिरहेका छौँ, एकअर्कासँग चाहिँ शुभकामना आदान प्रदान भइरहेको छ। यो अत्यन्तै ऐतिहासिक कार्यक्रममा प्रमुख अतिथिको रूपमा चाहिँ यहाँ देखा परेको छु। बडो खुसी लाग्छ। हामी सबै हाम्रा पुर्खाका सन्तान, पुर्खा बिना हामी यहाँ आएनौँ। त्यसो भएको कारणले गर्दाखेरि आज सम्पूर्ण हाम्रा पुर्खाहरूलाई, पितृहरूलाई, हाम्रो पूर्वजहरूलाई स्मरण गरौँ, सम्मान गरौँ, सम्झौँ र हाम्रा पुर्खाहरू जस्तो हामी बन्ने कोसिस गरौँ, बनाऔँ, त्यो भन्न म चाहन्छु। पुर्खाहरूले बनाउनु भएको रीति संस्कृति नै हाम्रो आजको वर्तमान निधि हो। हामीले पुर्खाको अनुहार बोकेर मात्रै हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म मेरो बाउ जस्तो देखेर मात्रै, मेरो बाजे जस्तो देखेर मात्रै पुग्दैन, तर मेरो बाउ र बाजेले चलन चलाउनु भएको रीतिथितिहरू, त्यो संस्कृतिलाई मैले बिर्सेँ भने आज म पुर्खाको अनुहार मात्रै लिएर म पुर्खाको सन्तान हुँ भन्न मलाई सुहाउँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा पुर्खालाई हामीले सम्मान गर्छौँ, सम्झन्छौँ, त्यतिले मात्रै पुग्दैन। पुर्खाले के कुरा चाहिँ आविष्कार गर्नुभएको थियो, के कुरा चाहिँ एउटा संस्कृतिको रूपमा लाखौँ करोडौँ हजारौँ वर्ष लगाएर विकसित गर्नुभएको थियो, ती कुराहरूलाई हामीले संरक्षण गर्ने, सम्वर्धन गर्ने र विश्वभर प्रवर्धन गर्ने कर्तव्य हाम्रो काँधमा आज आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो संस्कृतिलाई बिर्सने चेष्टा गर्यौं, त्यो भुल गर्यौं भने हामी सधैँ सधैँ अरूको उपनिवेश जस्तो, अरूको छैन होइन शासनमा हामी चाहिँ बाँचिए जस्तो उकुस मुकुसको अवस्थामा बाँच्नु पर्छ। हामी विश्वमा आधुनिकताको गफ गर्छौँ, आधुनिकता भन्छौँ, वास्तवमा संसारमा आधुनिकता भन्ने हुँदैन। म फेरि यो वाक्यलाई एकचोटि म दोहोऱ्याउँछु। हामी आज आधुनिकताको कुरा गर्छौँ, पाश्चात्य शिक्षाको कुरा गर्छौँ, पाश्चात्य सभ्यताको कुरा गर्छौँ, आधुनिकता भन्छौँ, तर वास्तवमा संसारमा आधुनिकता भन्ने हुँदैन, सिर्फ संस्कृति हुन्छ। जब हामी आफ्नो संस्कृतिलाई बिर्सन्छौँ अनि अरूको संस्कृति हामीले चाहिँ अङ्गीकार गर्दै आउँछौँ, अरूको संस्कृतिले हामीलाई पेल्दै ल्याउँछ, अनि त्यो अरूको संस्कृतिले अतिक्रमित भएको अवस्थालाई हामीले आधुनिकता भन्न ठान्छौँ, त्यो भ्रम हो। त्यसो भएको कारणले गर्दाखेरि हामी हाम्रो संस्कृतिलाई बचाइराख्न पर्छ, हामीले हाम्रो चाहिँ गौरवलाई बचाइराख्नुपर्छ, हामीले हाम्रो विरासतलाई बचाइराख्नुपर्छ। आज हामी मौलिकताको कुरा गर्छौँ, के हो मौलिकता भनेको? राष्ट्रियताको कुरा गर्छौँ, के हो राष्ट्रियता भनेको? हामी बिस्तारै बिस्तारै किराँती जस्तो पनि देखिँदैनौँ, नेपाली जस्तो पनि देखिँदैनौँ है। आधीभन्दा धेरै अङ्ग्रेजी बोल्छौँ, अङ्ग्रेजी स्कुलमा केटाकेटी पढाइएन भने त लाटा लाठी हुन्छ है भन्ने छ, अङ्ग्रेजी के अरे अङ्ग्रेजी पढाउने स्कुल मात्रै राम्रो स्कुलै भन्ने छ। अब बिस्तारै बिस्तारै कोरियन भाषाहरू सिक्दैछौँ होइन, हिन्दी त हामीलाई फरर नै आइहाल्थ्यो। यसरी चाहिँ हामी के हो त भन्दाखेरि हरेक किसिमले अरू देशबाट चाहिँ हामी अतिक्रमित भइराखेका छौँ। यो अवस्थाले हामीले आधुनिकता भन्न ठान्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनी। नेपालको सभ्यता, नेपालको संस्कृति, नेपालको मौलिकता, नेपालको राष्ट्रियतालाई हामीले जोगाएर, नेपाललाई जोगाएर हामीले चाहिँ वास्तवमा चाहिँ सकियो भने बरु हाम्रो संस्कृति चाहिँ अरूलाई पढाउनु पर्छ, हाम्रो भाषा चाहिँ अरूलाई सिकाउनु पर्छ, त्यसतर्फ हामी जानुपर्छ। त्यो चेतनाका साथ हामी अगाडि बढ्नुपर्छ। यो साकेला सिली नाचिन्छ है, थुप्रो कुरा यहाँनिर चाहिँ अघि भर्खर पूर्ववक्ता जीवहरूले भनिसक्नु भएको छ। साकेली सिली भनेको वास्तवमा के हो त? यो नाच मात्रै हो त? ढोल बोकेर झ्याम्टा बोकेर कराएको उफ्रेको मात्रै हो त भन्दा होइन। मलाई जहाँसम्म लाग्छ, जब यो भाषाको आविष्कार भएको थिएन, भाषाको विकास भएको थिएन, त्यतिखेर मान्छेले इसाराले एकअर्कासँग बातचित गर्थे, अन्तर्क्रिया गर्थे। हाम्रो आदिम पुर्खाहरूले पनि जब भाषा र लिपिको विकास भएको थिएन त्यतिखेर चाहिँ उहाँहरूले सिली देखाएर, उहाँहरूले चाहिँ हातको इसाराले गतिविधि गर्नुभयो, अन्तर्क्रिया गर्नुभयो र तिनै गतिविधि र अन्तर्क्रियाको चाहिँ एउटा संस्कृति बन्यो। त्यो संस्कृति, त्यो सिली बन्यो। त्यो सिली चाहिँ आज हामीले नाचिरहेका छौँ, आज हामीले त्यसको अनुसरण गरिरहेका छौँ। हामी हाम्रो मौलिक वेशभूषामा सजिएका छौँ। हाम्रो मौलिकतालाई चाहिँ हामीले पुस्तान्तरण गर्नुपर्छ, हामीले मात्रै बचाएर हुँदैन भनेर हामीले चाहिँ हाम्रो संस्कृतिलाई हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्नका लागि हामीले चाहिँ पाठ्यक्रममा पनि, पाठ्य पुस्तकमा पनि, धरानमा हामीले चाहिँ ती कुराहरू समावेश गरेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यहाँनिर चाहिँ हामी मञ्चमा पनि थुप्रै पार्टीका मान्छेहरू छौँ। विभिन्न पार्टीबाट कोही जनप्रतिनिधि भइसकेका छौँ, कोही जनप्रतिनिधि मौजुदा छौँ, कोही हुनेवाला छौँ। अलिकति सुन्दाखेरि अप्ठ्यारो अप्ठ्यारो कुरा अलिकति बोल्नुपर्ने हुन्छ होला यहाँ मैले। वास्तवमा संस्कृति ठुलो हुन्छ कि राजनीति, एउटा प्रश्न छ आज है। मेरो सिद्धान्तमा चाहिँ मैले तिनवटा कुरा मात्रै देख्छु। एउटा कुरा देख्छु प्रकृति, अर्को संस्कृति र प्रविधि। यो तिनवटा कुराले चाहिँ मानवको विकास हुन्छ भन्ने मेरो बुझाइ छ। मैले बुझे जस्तो अरूले बुझ्नुपर्छ भन्ने छैन, अरूले बुझे जस्तो मैले बुझ्नुपर्छ भन्ने छैन। म आफ्नै तरिकाको मान्छे हो। संस्कृति भन्दा आज राजनीति ठुलो भयो, त्यसले गर्दाखेरि दाजुभाइ बिच झगडा छ,
एकदम एकदम
बाउ छोरा बिच झगडा छ, बोलिँदैन। काका अर्को पार्टीको, भतिजा अर्को पार्टीको, बाउ एउटा पार्टीको, छोरा अर्को पार्टीको, विशेष गरी चुनावमा त्यो देखिन्छ है।
त्यसले गर्दाखेरि अब यो राजनीति राजनीति भन्दै विदेशी सिद्धान्त घोकेर कुन चाहिँले के बात लेख्यो अरे, कुन चाहिँले के बात लेख्यो अरे भन्नुभन्दा अब हामी प्रकृतिवादी, संस्कृतिवादी र सकियो भने प्रविधिवादी बन्नुपर्छ। हामीलाई लडाइराख्ने है, हामीलाई विभाजन गरिराख्ने यो राजनीतिले गर्दाखेरि आज झगडा छ, देशमा झगडा छ, हाम्रो नगरपालिकामा अलिअलि छ, यहाँहरूले देखिराख्नु भएको छ, तर ठुलो त छैन, ठुलो गर्ने कुरो पनि भएन। संस्कृतिको पक्षमा हामी सचेत बन्नुपर्छ आज है। हाम्रो संस्कृतिको नाश भयो भने तपाईँ हामी मान्छे मात्रै हुन्छ। कम्प्युटरले हामीभन्दा धेरै काम गर्न सक्छ, गाडीले हामीभन्दा धेरै सामान बोक्न सक्छ, डोजरले हामीभन्दा धेरै खन्न सक्छ, तर ऊ मेसिन हो, उसँग भावना छैन। हाम्रो भावना कहाँबाट आयो, हाम्रो चेतना कहाँबाट आयो भन्दाखेरि हामी कस्तो परिवारमा हुर्क्यौँ, हाम्रो बाबुआमाले हामीलाई के खुवाएर हुर्काउनु भयो, हामीले के देख्दै आयौँ, के गाउँदै आयौँ, के नाच्दै आयौँ, यी सम्पूर्ण कुरा हाम्रो संस्कृति हो। त्यो संस्कृति अनुसारको मान्छेको मनोविज्ञान भएको हुन्छ र मान्छेको मनोविज्ञान नै हो उसको जीवन। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो अत्यन्त राम्रो संस्कृति, दिने संस्कृति, सहयोग गर्ने संस्कृति, मिल्ने संस्कृति, दाजुले भाइलाई, भाइले दाजुलाई सहयोग गर्ने संस्कृतिलाई आज यो राजनीति भन्ने कुरा कहाँबाट आयो? यसले हामीलाई फुटाएर भेटघाट पनि हुँदैन, भेट्दा बोलिँदैन पनि हाँस उठ्छ। अब बिस्तारै बिस्तारै यो देशको राजनीतिलाई चाहिँ हामीले संस्कृतिमय बनाउनुपर्छ। संस्कृतिमय बनाउने बित्तिकै हामी मिल्न जान्छौँ, मिल्न जान्दछौँ, एकले अर्कालाई सहयोग गर्नुपर्छ भन्ने भावना जागृत हुन्छ। तपाईँ कहिले पनि भोको नाङ्गो हुनुहुँदैन, तपाईँलाई अरूले सहयोग गर्छ। मलाई पनि दुःख पर्दा तपाईँले सहयोग गर्नुहुनेछ। यो खालको संस्कृतिको विकास हामीले गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रमुख अतिथि भन्नुभयो, त्यसले गर्दा अलिकति लामो बोल्न गइरहेको छु, नरिसाउनु होला। भर्खरै हाम्रो पूर्ववक्ता पूर्व मेयरज्यूले सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने भन्ने कुरामा गौरव व्यक्त गर्नुभयो। साथसाथै उहाँले अलिकति यो थाउजन्ड बुद्धको जस्तो नहोस् है भनेर चाहिँ नि हामीलाई शङ्काको दृष्टिले हेर्नुभयो भन्दिनँ, त्यो सल्लाह दिनुभयो भन्छु होइन। मभन्दा अगाडिको मेयर भएको कारणले मैले उहाँलाई मान्नै पर्छ, उमेरले पनि जेठो हुनुहुन्छ 2-4 वर्ष। तर म उहाँलाई के भन्न चाहन्छु, सम्पूर्णलाई म के भन्न चाहन्छु भने हामी किराँती समुदाय त्यति गरिब छैनौँ है। सरकारको बजेट पर्खेर हुँदैन केही पनि। हेर्नुहोस्, बजेट भनेको आर्थिक योजना मात्रै हो। आज कर्णालीमा तपाईँको छैन तुइनमा मान्छे चाहिँ स्कुल गइराखेको छ, घाँसको भारी तपाईँको छैन होइन वारीपारी गरिरहेको छ। त्यतातिर जाओस्, हामी हाम्रो पुर्खालाई इज्जत गर्न सक्छौँ, हामी हाम्रो तपाईँको छैन विरासतलाई हामी स्थापित गर्न सक्छौँ। हामी त्यति गरिब छैनौँ है। हामी मनको धनी, धनको पनि धनी हो कि क्या अलिअलि भन्छु होइन, केही छैन। हामी तपाईँको छैन करोडौँ रुपियाँ अरबौँ रुपियाँ उठाएर बनाउँछौँ तपाईँको छैन एउटा छैन स्वर्णिम इतिहास रच्ने। त्यो एउटा सांस्कृतिक सम्पदाको रूपमा स्थापित हुन्छ। इटरीबाट हेर्दाखेरि पनि देखिने हुनुपर्छ। हिमाल जस्तो तपाईँको चाहिँ धरानमा हिमाल देखिँदैन, पोखराबाट चाहिँ देखिन्छ, तर धरानमा हामी दुईटा हिमाल बनाउँदैछौँ, सुम्निमा र पारुहाङ। त्यो यति भव्य बन्छ, त्यो कल्पना गर्दाखेरि पनि यति आनन्द आउँछ, यति भव्य बन्छ कि अमेरिकाबाट मान्छे के रहेछ हौ त्यो त्यस्तो हेर्नु जाउँ जाउँ भनेर what is the location bro भन्दै आउने बनाउँछ है। यो एउटा झोलुङ्गे पुल थापेर है, एउटा चाहिँ के जति गरेर आउँदैन पर्यटक यहाँ है। त्यस्तो त हामीले थुप्रो गरेका छौँ, कति गरेका छौँ। हामीले एउटा विशाल तपाईँको चाहिँ सम्पदाको निर्माण गरिरहेका छौँ। त्यसका लागि म तपाईँको चाहिँ सहयोगी सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो निर्णय नगरपालिकाको निर्णय हो, त्यो कसैले लगेर जाँदैन है। हामी निर्माण गरिसकेपछि नगरपालिकालाई हस्तान्तरण गर्छौँ र नगरबाट हाम्रा चाहिँ कार्यपालिकाका सदस्यहरू, वडा अध्यक्षहरू पनि निर्माण समितिमा हुनुहुन्छ। यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। शङ्का नगर्नु, हर्क साम्पाङ झुटो बोल्दैन, तेरो पिरो चाहिँ पिरो पिरो बोल्छ। धरानेले छानेकै त्यस्तो त के गर्छ है, पिरो छान्नुभयो नछान्नु पर्थ्यो है, छानिहाल्नु। छानेपछि अब अलिअलि पिरो चाहिँ हुन्छ, तर खोर्सानीको त्यो धनकुटे रोडमा रोपेको पनि छु अलिअलि, त्यसले गर्दाखेरि खोर्सानीको कुरा पनि हो। त्यो स्वामित्व नगरकै हुन्छ, नगरकै हुन्छ, त्यो कसैले लाँदैन है। हामीले चाहिँ तपाईँको त्यसको पत्रै पत्र कागज गरेका छौँ। आज अचम्म लाग्छ, सत्यवादी मान्छे हामी, प्रकृतिलाई पूजा गर्ने मान्छे हामी। पूजा त्यसले गर्छ जसले असीम भक्ति गर्छ, सम्मान गर्छ है। हुन त त्यसो भन्दा फेरि मलाई अहिले फेसबुकमा पनि आउँछ यो होइन, गाली यत्तिकै आउँछ होला, तर पचाउँछु। 5-6 हजार गाली या फल्ना फल्ना भनेर सबै पचाउँछु। किराँतीले भूमिको पूजा गर्छ, भूमिको व्यापार गर्ने मान्छेलाई किराँती भनिँदैन, प्रकृतिको नाश गर्ने मान्छेलाई किराँती भनिँदैन। हाम्रो पुर्खाले हामीलाई प्रकृतिलाई माया गर्नु र पुज्नु भन्यो, ढुङ्गालाई पूजा गरे भन्यो, माटोलाई पूजा गरे भन्यो, पानीलाई पूजा गरे भन्यो, जङ्गललाई पूजा गरे, रुखलाई पूजा गरे भन्यो, आकाशलाई पूजा गरे भन्यो। त्यसले गर्दा होला मेरो सन्तानहरूलाई गर्मी नहोस् भनेर बिहानै अलिअलि सिमसिम पानी पर्यो, अहिले शीतल छ। हेर्नु न यहाँ कनेक्सन हेर्नु न, कनेक्सन हेर्नु न होइन है। सुन्निमा र पारुहाङको शक्ति है, उहाँहरूको महिमा, उहाँहरूको चाहिँ कृपा। हामी झुट बोल्छौँ, हामी खतल छौँ, हामी गद्दार छौँ भनेदेखि तपाईँको चाहिँ हाम्रो पुकार सुन्दैन, तर भित्र मनबाट चाहिँ त्यो चाहेको कुराहरू हेर्नु न। खानेपानीको दुःख भनिन्छ, जङ्गलमा पाइप डढाइदिन्छ, को कोले डढाइदिन्छ, बधाई नै छ उनीहरूलाई पनि है। गएर रातभरि पानी तपाईँको छैन के अरे भएन, आगो निभाउँछु, छक्क पर्छु, पानी पर्छ हौ माथिबाट, साह्रै दुःख पायो केटाले भन्छ क्या हो भनेर अलिअलि गफ लगाएको जस्तो नहोस्, तर सत्यता छ, सत्यता छ। भित्र मनबाट तपाईँको पुर्खालाई सम्झनुहोस् है, त्यो पितृले हामीलाई आशिष दिन्छ। यहाँहरू सबैजनालाई यो मौसमले पनि साथ दिएकोमा र तपाईँहरूले पनि साथ दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब श्रम संस्कृतिको कुरा पनि गर्नुपर्छ होला। वास्तवमा यो श्रम संस्कृति भनेको हर्क साम्पाङले ल्यायो भन्छ कि मैले के गर्ने ल्याउँथेँ, संस्कृति भन्दा बनाउँदा बन्छ र भन्दैन। त्यो त मेरो पुर्खाले सिकाएको थियो नि त, किराँती संस्कृति हो क्या त्यो श्रम संस्कृति भनेको होइन है। बाँझो देख्ने बित्तिकै खनेर बिउ छर, त्यहाँदेखि चाहिँ फला उमार खुवा, जताततै तैँले चाहिँ पसिना बगाउनु पर्छ भनेर पुर्खाले सिकाइराखेको संस्कृति हो कि। त्यसलाई चाहिँ हिजो आज हामीले के भनिरहेको छौँ, श्रम संस्कृति भनिरहेको छौँ। पार्क पनि खुल्ला छ, जहाँ गएर म मल बोक्छु, गोबर। नगर प्रमुखले गोबर बोकेको 21औं शताब्दीमा पहिलो नगर प्रमुख र कोही छैन होला है संसारमा मल बोक्ने, कि कोही छ कि गाउँतिर? फेसबुक नभएर होला नदेखेको। हामी श्रम संस्कृति है को कुरा गर्छौँ, काम गर्नुपर्छ। यदि हामी किराँती हो भने माटोमा लुट पनि हाल्नुपर्छ, हिलो हिलो धुस्रै फुस्रै असिन पसिन भइहाल्नुपर्छ होइन। किन भन्नु न, यदि हामी माटो छुँदैनौँ भने माटो घुम्दै जान्छ क्या, माटोको माया लाग्दैन। एउटा किसानलाई कति उसको खेतको माया लाग्छ, त्यति जग्गा व्यापारीलाई लाग्छ? राम्रो दाम पायो भने देशै बेच्दियो भन्ने खालको हुन्छ होइन। त्यसले गर्दाखेरि जब माटो छुइन्छ त्योसँग लत पर्छ नि त है। माटो छुने मान्छे सेरी सितिमिति विराम पनि हुँदैन, अलिअलि गफ पनि गर्नुपर्छ। हर्क साम्पाङले 2 वर्षमा कहिले विराम भयो? नहुनुको कारणै त्यही हो। अघि बिहान पनि धुस्रै फुस्रै भएर आउँदैछ। त्यसले गर्दा मैले भन्न खोजेको माटो छुने संस्कृति, श्रम संस्कृति नै हाम्रो किराँती संस्कृति हो। त्यो संस्कृतिलाई हामीले जोगाइराख्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। सम्मानित व्यक्ति हाम्रो प्रीति नानी है र हाम्रो छिमेता म्याम र हाम्रो सर, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब प्रीतिको अलिकति गुणगान हामीले गाउनै पर्छ, किनभने यति सानो उमेरमा यत्रो धेरै प्रगति गर्नु भनेको it's amazing है। उहाँको लागि एकचोटि जोरदार तालीले होइन सम्मान व्यक्त गरौँ हाम्रो प्रीति नानीको लागि। अघि भर्खर एउटा चाहिँ आउने बित्तिकै हाम्रो एकजना सरले है, उहाँ नौसौँ हो कि खै के हो बोल्दा हुन चाहिँ त्यस्तै गेटअप थियो, उहाँलाई चाहिँ नि स्केचहरू बनाएर दिनुभयो अनि खुट्टा पनि रोक्नुभयो क्या। किराँती संस्कृति यस्तो संस्कृति जसले चाहिँ नि होइन छोरी चेलीलाई सम्मान गर्छ है। छोरी चेलीलाई सम्मान नगर्ने होइन, आफ्नो छोरी चेली श्रीमती जो पनि होस् स्त्रीलाई सम्मान नगर्ने संस्कृति किराँती संस्कृति हुनु हुँदैन। यदि हामी के अरे तपाईँको महिलालाई आजदेखि नै तपाईँको छैन अपमान गर्दैछ भने आजदेखि नै हामीले त्यो छोड्नुपर्छ। यदि हामी सच्चा किराँती हो भने किराँतीले चाहिँ छोरी चेलीलाई के गर्छ, शिरमा राख्छ, खुट्टा ढोक्छ क्या, त्यो चिज हो। यहाँहरू सबैजनालाई त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। अब धरानमा आलोचना भनेको कुर्सीमा बस्ने मान्छेकै हुन्छ। यहाँ पूर्व मेयरजी हुनुहुन्छ, मैले पनि उहाँको थुप्रो आलोचना गरेर म त्यहाँ पुगेको। मेरो पनि थुप्रैले आलोचना गर्नुहुन्छ, अब को आउने हो नि, जोसुकै आओ। अब काम केही भएन भन्ने पनि छ होइन, धरानमा के काम केही भएन भन्दाखेरि काम भइराखेको छ। बजेटको काम त भइराखेकै छ क्या, त्यो रेडबुकमा अलिअलि यसो पैसा हुन्छ हाम्रो यहाँ आन्तरिक तपाईँको छैन प्रदेश र चाहिँ सङ्घबाट आउने पैसाले बाटोहरू बनाउने कामहरू यस्तोहरू खासै खासै हामीले भनिराख्नु पनि आवश्यक छैन। तर धरानले श्रमदान गरेर पनि थुप्रै थुप्रै विकासका कामहरू गरेको। हामीले आज स्तरीय बाटाहरू बनाउँदैछौँ होइन, बजेटको कुरा गरेको है। बस पार्कको कुरा त्यो पनि तपाईँको कम्प्लिट हुनेवालामा छ। औद्योगिक ग्राम हामीले निर्माण गरिरहेका छौँ। हाई टेन्सन र तपाईँको करिडोरको निर्माणहरू भइरहेको छ, यो पनि मैले आज मौकामा भन्न चाहेँ होइन। धरानलाई पर्यटनको हबको रूपमा हामीले स्थापित गरिरहेका छौँ। म छक्क पर्छु, यो हर्क साम्पाङ भन्ने मान्छे चाहिँ को रहेछ? सिक्किम दार्जिलिङ घुम्न गएको मान्छे इटरीबाट पश्चिम जाने नि, यस्तो मासतिर आउँछ हर्क साम्पाङसँग फोटो त खिचेर जानुपर्छ यार भन्छ अरे क्या है। अनि त्यो हर्क साम्पाङ लगायत उसका श्रमदाताहरूले बनाएको, म चिन्नु चाहिँ चिन्दिनँ त्यो केटालाई होइन। श्रम संस्कृति पार्कमा मान्छेको यति धेरै भिड, यसपालि तपाईँको नमस्ते झरनाबाट कम्प्लेन आयो होइन, के भएर मान्छे घट्यो यो वैशाख एकमा भनेको त कहाँ हामी 7,000 जना मान्छे यहाँ होइन, जाँदै त गएनछन् माथि अनि यसो चाहिँ नै ऊ भयो अरे। हामीले धरानलाई पर्यटनको हब बनाउँदैछौँ है, यी कुराहरू छन्। खानेपानीको दुःख छ, अझै पनि समस्या समाधान भएको छैन है, तर हामीले इमान्दार प्रयास गरेका छौँ। मैले बजेटको तपाईँको कुरा गरेर आशा गरेर बसिनँ, बजेट छैन भन्दै म चाहिँ तपाईँको चाहिँ रुँदै बसिनँ है। ए बजेट छ कि छैन हिँड्नु है ल है सबैले गरौँ है भनेर थुप्रैलाई ढोकियो, थुप्रैलाई मागियो होइन। र चाहिँ तपाईँको श्रमदानबाट पनि हामीले करोडौँ रुपियाँको छैन होइन। अब आज खोलाभरि ट्याङ्की छ, खोलाभरि पाइप छ, नौवटा त खोलै जोडिसकियो। कोशीको पानीको लागि पनि तपाईँको छैन हामीले बजेटको लागि ताकेता गरेको गरेकै गरेको। फेरि हर्क साम्पाङ चाहिँ कस्तो मान्छे भने दिएको दिएकै गर्छ क्या, दिएको दिएकै दिएको दिएकै, गीतले दिनेदेखि लिएर भाषणले दिनेदेखि लिएर निवेदनले दिनेदेखि लिएर सबै दिएको दिएकै गरेर लाजै मर्दो भयो कि के हो यसपालि पैसा लगाइदिएको छु भन्दै हुन्थ्यो के अरे खानेपानी मन्त्रीले। ढाँटेको त होइन होला, त्यत्रो ठुलो मान्छेले के ढाँट्छ होइन, नत्र मन्त्रीले भनिँदैन नि। एयरपोर्टको कुरा, अब यहाँनिर डाँडा घोपावासीहरू पनि थुप्रै हुनुहुन्छ होला। अब यो एयरपोर्टको कुरा छिटै सल्टिन्छ, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। लेटर प्याडमा माग्दैछु मैले, बनाउने भने बनाउने भनेर दिनु, होइन भने बनाउँदिनँ भनेर दिनु है। कहीँ कतै तपाईँको चाहिँ नि पार्टीमा सभा सम्मेलनमा गएर भाषण गरेकोले यसो बन्दैन भनेर चाहिँ कर्मचारीले भन्ने कुरा होइन, मन्त्रीले लेखाइदिनुपर्छ मलाई है। 20 वर्ष 30 वर्षदेखि त तपाईँको यहाँ सबै कुरा रोकिएर बसेको। यस्ता गाँठाहरू थुप्रा छन्। अब समस्या यहाँनिर मैले सुनाउन चाहिनँ, धरान बाहिरको मान्छे पनि आउनु भएको छ, कता धरानको समस्या सुनाएर खत्तम बनायो बुढाले भन्नुहुन्छ होला। अब धरानमा चाहिँ नि एयरपोर्टको कुरा छिटै टुङ्गो लगाउँछौँ हामी। धरानले उद्योगहरू निर्माण गरिरहेको छ है, बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्रीहरू चाहिँ निर्माण गरेर रोजगारी र उत्पादन बढाउन चाहेको छ। तर सरकारले चाहिँ मलाई अलिकति मुद्दा लगाइदियो है। विकास त गर्नु नहुने रहेछ नि त, विकास गर्ने चाहिँ मुद्दा लगाइहाल्ने, ठिकै छ, केही छैन। मुद्दालाई टेक्दै अगाडि बढिरहेको छु है, मजाले जाने हो सर, केही हुँदैन त्यो मुद्दाले। धरानमा चाहिँ नि अब अहिले शान्ति सुरक्षाको कुराहरूमा पनि लागु औषध दुर्व्यसन विरुद्धको अभियान सञ्चालन गर्नेदेखि लिएर हरेक कुराहरूमा चाहिँ धरानको शान्ति सुव्यवस्थादेखि लिएर हरेक कुरा अहिले सुधार उन्मुख छ, सुधार भइरहेको छ, बेटर छ, म त्यो भन्न चाहन्छु। अब एडिबी खानेपानी आयोजना, एडिबी खानेपानी आयोजना फेल भयो, त्यो फेल किन भयो भनेर मैले चाहिँ खोज्दैछु। त्यो पनि म तपाईँहरूलाई बिस्तारै बिस्तारै के हुँदैछ भनेर जानकारी गराउँछु। त्यो कुराहरू मैले गराउनुपर्छ, किनभने म त्यहाँनिर गएर अघितिर मात्रै हिँड्नलाई होइन, पछाडिको के के भयो कमी कमजोरी त्यो पनि जलाधारको बारेमा खोज्छु म। अब अलिकति स्वतन्त्र भएर आइयो, मैले अघि भनिहालेँ, म चाहिँ अलिक पिरो खालको मान्छे, धरानले यस्तै चुनिहाल्यो है। स्वरूप परिवर्तन हुन्छ, स्वभाव परिवर्तन हुँदैन। हर्क साम्पाङ यस्तै हो है, स्वभाव परिवर्तन हुँदैन। त्यो नुनलाई नि झिका बनाउँदा पनि नुनिलै हुन्छ चाख्दा, मसिनो पिन्दा पनि उनीहरूले हुन्छ। अब म हिजो पनि त्यस्तै थिएँ, आज पनि जर्रो छु है। त्यसले मेरो जर्रोपनले गर्दा हो कि फेरि अरूको टर्रोपनले गर्दा हो, अलिकति हाम्रो सहकार्य भइराखेको छैन, तर त्यो पनि हामी मिलाउँछौँ। यहाँ उपमेयरज्यू पनि हुनुहुन्छ, मुसु मुसु हाँस्दै हुनुहुन्छ। हामी मिलिसकेको हो खासमा, त्यो चिज हो होइन, त्यो चिज हो। अब धरानमा फेरि कर्मचारी आउनु नमान्ने, पहिला चाहिँ धरान त एकदम घिउ कालिका त्यता जानुपर्छ भनेर यत्तिकै हुन्थ्यो नि, अहिले त खै के भयो त नि त। पहिला कर्मचारी धरान आउनु भनेपछि यत्तिकै हुन्थ्यो अरे क्या है। अहिले खै एकजना प्रमुख प्रशासकीय अधिकृतले मगाएको, खै कता गयो के भयो आउँदैन, खै किन आउनु मान्दैन मान्दैन है। हाम्रै गान्ठाङ गुन्ठुङ देखेर हो कि होइन कि यसो चाहिँ नि अब हुँदैन है, अहिले चाहिँ यसो चाहिँ नि भनेर हो कि अब यसो चाहिँ नि भने बुझिहाल्नुभयो है, ती कुराहरू छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सम्पूर्णलाई विरोधको राजनीति छोडौँ, अब हामी मिल्नुपर्छ, संस्कारी बन्नुपर्छ। निशानेमा बार लगायो जग्गा लानु आँट्यो भन्ने आरोप पनि आएको छ। लान आँटेको होइन, मैले किन लानु जग्गा है। त्यहाँनिर चाहिँ मुहान तपाईँको चाहिँ संरक्षण गर्न चाहेको, वार्तामा आउनु न भन्छु, जङ्गलमा बोलाउँछ वार्ता, त्यसो पनि नगरौँ। म सम्बन्धित वडाका अध्यक्षज्यूहरूलाई भन्न चाहन्छु, जङ्गलमा वार्ता हुँदैन। 10 वर्ष जनयुद्धको वार्ता कहाँ जङ्गलमा भयो? रोल्पामा आउनु है तपाईँको चाहिँ के अरे रुकुममा आउनु वार्ता गर्नु भनेको भए त्यो वार्ता हुन्थ्यो र हुँदैन थियो। त्यसले गर्दाखेरि त्यस्ता टेबलमा राखेर चाहिँ समाधान गर्नुपर्ने कुराहरूलाई हामीले जङ्गलमा खोलाखोलीमा होइन तपाईँको चाहिँ त्यो खालको गर्नु मिल्दैन, त्यो पनि भन्न चाहन्छु। थुप्रै छन् कुराहरू। अब जग्गा माग्ने भूमि माग्ने भन्ने कुरा आउनु हो, राजन सरले सुन्दै हुन्छ कि छैन? अध्यक्षजी बसौँ न, बसौँ। अब यसपालि चाहिँ यहाँ जग्गा माग्ने भन्ने कुरा हो होइन, मैले एजेन्डा लेखेको छु, एजेन्डा पास गर्छौँ, यहीँ हुन्छौँ हामी आदि उदि त कार्यपालिकाका मेम्बरहरू ताली बजिहाल्छ भन्ने लाग्छ होइन, ताली बजिहाल्छ भन्ने लाग्छ। अब थुप्रै कुराहरू छन् जुन कुराहरू हामीले बिस्तारै बिस्तारै सुन्दै जाउँला, भन्दै जाउँला। अहिलेलाई लास्टमा चाहिँ म के भन्न चाहन्छु भने हामी सबैजनाले श्रमदान गऱ्यौँ, यो देशमा पैसा छैन। 24 खर्ब पुगिसक्यो, एक खर्बमा 10वटा शून्य हुन्छ है, कहिले तिर्ने त्यो पैसा? त्यसले गर्दाखेरि बजेटको आशा नगरौँ। धरानमा हामी एक घर एक श्रमदाताको नीति अप्नाउँदैछौँ है। धरान बन्यो भने एमालेलाई पनि फाइदा छ, कङ्ग्रेसलाई पनि फाइदा छ, माओवादीलाई पनि फाइदा छ, थुप्रै अरू पार्टीहरू छन्, सबै पार्टीलाई फाइदा छ। देश बन्यो भने सबैलाई फाइदा छ। त्यसले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत, अब हाम्रो देशमा श्रमदानको नीति हप्तामा 6 दिन पेटको लागि काम गर्ने, एक दिन चाहिँ देशको लागि काम गर्ने, के हुन्छ होइन? कलभर्ट बनाउनु पर्ने हो कि वृक्ष रोप्नु पर्ने हो कि के छ, त्यहाँको आफ्नो परिवेश अनुसारको श्रमदान गर्नुपर्छ र त्यो श्रम संस्कृतिको विकास हुन सकेको होस्। यहाँहरू सबैजनालाई यो समय, यो उपस्थिति, यो सहभागिता र यो ध्यानाकर्षणप्रति हार्दिक धन्यवाद दिँदै र आयोजक टिमलाई पनि अत्यन्तै धेरै धन्यवाद दिँदै, साथै सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धन्यवाद दिँदै, पत्रकार साथीहरू सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। हस्, धन्यवाद। सेवा, नमस्ते।